आदरणीय दर्शक महानुभावहरू नमस्कार। सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। यतिखेर मैले स्क्रिनमा देखाइराखेको व्यक्तित्व हुनुहुन्छ डेमोक्रेटिक सोसलिस्ट अलायन्सका अध्यक्ष सीबी गहतराज। डेमोक्रेटिक सोसलिस्ट अलायन्सका अध्यक्ष हुनुहुन्छ। आज हामीले राजनीतिक विषयवस्तुलाई आधारित बनाएर हामीले कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई आजको यो विषयवस्तुमा हामी स्वागत गरौँ। स्वागत छ गहतराज सर।
धन्यवाद।
अब यो चुनाव सकिएपछि राजनीतिक सरगर्मी अब केन्द्रीय चुनाव, प्रदेश चुनावका लागि तातिराखेको छ। तपाईँहरू पनि निकै सक्रिय भएर लागिराख्नु भएको छ। यतिखेर खेतीपातीको समय छ, तर तपाईँहरूलाई चटारो राजनीतिक सङ्गठनात्मक रूपमा अगाडि बढौँ भन्ने लागिरहेको छ, होइन?
होइन, पहिला कुरो त के हो भन्दाखेरि नेपालको राजनीतिक पृष्ठभूमिलाई धेरै अध्ययन गरियो, धेरै एउटा निर्वाचन हेरियो, धेरै एउटा चाहिँ राजनीतिक नेताहरूलाई हेरियो, पार्टीहरूलाई हेरियो, हामीले थुप्रै खालका कुराहरू हेऱ्यौँ। तर वास्तवमै नेपाली जनताले चाहेको कुरा के हुन्, यहाँको आवश्यकता के हो भन्ने कुरो अहिलेसम्म नेपाली जनताले अनुभूति गर्न सकिरहेको अवस्था हामीले महसुस गर्न सकेनौँ। त्यसले गर्दाखेरि यहाँ यस्तो खालको चाहिँ सिन्डिकेट लागू भयो कि साना दलहरूलाई कुनै पनि एउटा चाहिँ कानुनी रूपमा हरेक हिसाबले चाहिँ बन्धनमा चाहिँ तल पारिराख्ने र ठुला दल भनिएकाहरूले के गर्ने, राज्य सत्तामा हालिमुहाली गरिरहनु पर्ने, त्यहाँ उनीहरूलाई नियम कानुन ऐन संविधान कुनै कुराले चाहिँ नबाँध्ने र त्यहाँ जनतालाई के हो त भन्दा जनताको एउटा नैसर्गिक अधिकार आफ्नो चाहिँ एउटा चाहिँ मतदान दिएर जनताले स्वविवेकले एउटा चाहिँ आफ्नो प्रतिनिधि छान्न पाउने व्यवस्थालाई नै एउटा तपाईँको चाहिँ जहाँ खलबल बनाएर डामाडोल बनाएर रातारात पैसा बोकेर टोल टोलमा पुग्ने, जनतालाई भोज भतेर खुवाउने, पेट्रोल पम्पहरू चाहिँ पुरै रिजर्भ गरेर चाहिँ पेट्रोल मोटरसाइकल गाडीहरूलाई पुरै निःशुल्क पेट्रोल बाँडिदिने र चुनाव सिद्धिन साथै के गर्ने भन्दाखेरि आम जनतालाई त्यो पैसा असुल्नलाई, उदाहरणको लागि भर्खरै मात्रै स्थानीय निर्वाचन सम्पन्न भयो, त्यो निर्वाचनमा हामीले थुप्रै खालका चाहिँ उम्मेदवारहरू अभ्यासहरू हेऱ्यौँ। त्यहाँनिर के थियो भन्दाखेरि जसरी हुन्छ चुनाव जित्न पर्ने र चुनाव जित्नको लागि मूल्य मान्यता सिद्धान्तको कुरा भएन, त्यहाँ चाहिँ पैसा कसले चाहिँ पैसा नेतालाई बुझाउन सक्छ, कसले चाहिँ भ्रष्टाचार बढी गर्न सक्छ, त्यस्ता मान्छेहरूले यो देशको व्यवस्थाहरूलाई नै एउटा चाहिँ धमिलाइरहेको अवस्थामा हामी एउटा डिएसए, हामीले छोटकारीमा यसलाई चाहिँ डिएसए भन्छौँ। यहाँ आज मात्रै हामीले 27वटा राजनीतिक दलहरूलाई आमन्त्रण गरेर अब हामीले यो देशका निष्पक्ष निर्वाचन प्रणाली कसरी गर्न सकिन्छ, निष्पक्ष सुशासन कसरी गर्न सकिन्छ, भ्रष्टाचार मुक्त कसरी गर्न सकिन्छ, राष्ट्रियता, जनजीविका, स्वाधीनताको विषयमा अब चाहिँ आफ्नो आफ्नो सिद्धान्त, नीति, आफ्नो आफ्नो उद्देश्य, लक्ष्यहरू विभिन्न पार्टीको फरक होलान्, तर अब यो एउटा जुन खालको सिन्डिकेटको विरुद्धमा हामी सबै दलहरू एक भएर चाहिँ अब 165वटा नै एउटा सङ्घीय निर्वाचनमा चाहिँ समानुपातिक र तपाईँको चाहिँ प्रत्यक्ष निर्वाचन प्रणालीमा भाग लिने र अब यो देशको शासन सत्ता चाहिँ यो सबै खालका विकृतिको चाहिँ अन्त गर्ने, त्यो पैसाले जित्ने, जुन खालको एउटा विचारभन्दा पनि बलले जित्ने, बलमिच्याइ गर्ने, यो खालको अवस्थालाई अन्त्य गर्नको लागि हामीले अहिले तपाईँको चाहिँ एउटा चाहिँ सोसलिस्ट डेमोक्रेटिक एलायन्स चाहिँ निर्माण गरेका छौँ र त्यसमा थुप्रै राजनीतिक दलहरूसँग हाम्रो कुरा भइरहेको छ र यो चाहिँ हाम्रो चाहिँ आजको यो आवश्यकता, आजको यो हाम्रो बाध्यता र आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको पनि चाहना अनुरूप चाहिँ यो सोसलिस्ट डेमोक्रेटिक एलायन्स चाहिँ स्थापना भएको छ।
भनेपछि यो एलायन्समा दर्ता भएका साना साना पार्टीहरू एक ठाउँमा जम्मा भएर अगाडि बढौँ र ठुला भनिएका जस्तो नेकपा एमाले, माओवादी, काङ्ग्रेस लगायतकाहरूलाई थ्रेट दिउँ भन्ने तपाईँहरूको योजना हो?
होइन, पहिला कुरो यसको उद्देश्य प्रष्ट छ। पहिला कुरो त साना दल र ठुला दल भन्ने भिन्नतालाई म स्वीकार्दिनँ, किनभने निर्वाचन आयोगमा दर्ता भएका सबै दलहरूको हैसियत, मूल्य, मान्यता बराबर हो।
दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि जो सबै खालका विचार उद्देश्यमा हामीले यहाँ सोसलिस्ट डेमोक्रेटिक एलायन्स किन भन्यौँ भन्दाखेरि यहाँ एउटा समाजवादप्रति विश्वास राख्ने, तर पनि त्यो भित्रको पनि एउटा चाहिँ के हो त भन्दाखेरि उन्नत समाजवादका पक्षधरहरू पनि हामीसँग आउनुहुन्छ। अर्को जो प्रजातान्त्रिक धारको हो त्यहाँभित्र पनि प्रजातन्त्रकै नाम लिएर गनाएकाहरू थुप्रै छन् नि, तपाईँले देख्नु भएको छ। आज प्रजातन्त्रको नाम लिएको छ अनि त्यही मान्छे भ्रष्टाचार गरेको छ, त्यही मान्छे मुद्दा खेपेर चाहिँ ऊ फेरि तपाईँको चाहिँ पार्टीको नेता बनेर हिँडिरहेको छ। त्यस्ता खालका यो सोसलिस्ट डेमोक्रेटिक एलायन्सका जुन चाहिँ यहाँ चाहिँ हामीले सबै खालका भावना नेपालमा के देखियो भन्दाखेरि तपाईँको चाहिँ जनताले जस्तो समाजवाद चाहेको अथवा चाहिँ यो प्रजातन्त्र चाहेको, लोकतन्त्र चाहेको भन्ने कुरो भन्दा नि नेपाली जनताले चाहेको कुरो के रहेछ भन्दा नेपाली जनताले चाहिँ ढुक्क भएर बाँच्न पाइयोस्, ढुक्क भएर जिउन पाइयोस्, ढुक्क भएर एकलग गरेर खान पाइयोस्, व्यापार व्यवसाय निष्पक्ष तरिकाले गर्न पाइयोस् र एउटा मेरो बालबच्चाले चाहिँ पढ्नको लागि मैले भौताउराउनु नपरोस्, पढिसकेपछि तपाईँको चाहिँ के काम खोज्नको लागि नेताको चाकरी गर्न नपरोस्, यो नेपाली जनताले चाहेको कुरा हो र यो नै आजको आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको चाहिँ आधारभूत आवश्यकताको रूपमा हामीले बुझ्यौँ।
यो त बजाउने कुरा मात्रै भयो नि सीबी सर, यो त बजाउने कुरा मात्रै भयो।
होइन, त्यसरी हुँदैन। कुरा यसो हो, तपाईँको कुरा के हो भन्दाखेरि कुनै पनि यो बिरबल र अकबरकोले भनेका छन् तपाईँको चाहिँ अब चाहिँ त्यो एउटा मैले पढेको थिएँ, कुनै पनि एउटा चाहिँ लामो धरको नतानिउन्जेल चाहिँ छोटो धरकोलाई पनि लामोको रूपमा स्वीकारिन्छ अरे होइन।
यो त
अब यहाँ आम नेपाली दाजुभाइ दिदीबहिनीलाई के परिरहेछ भन्दाखेरि लोकतन्त्रको कुरा, समाजवादका कुरा, जनताको अधिकारका कुरा, जनजीविकाका कुरा गरेर हैरान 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 यहाँलाई अघि नै पनि मैले भने तपाईँको चाहिँ जनतालाई 36 सालको जनमत सङ्ग्रहदेखिकै जनतालाई त्यतिखेरको पनि 47 सालमा पनि प्रजातन्त्र आयो भनेर रातको 12 बजे चाहिँ आम नेपाली जनताहरूलाई चोकमा निकालेर चाहिँ कोर्लेको तपाईँ हामीले देख्यौँ त। तर पनि के पाए त जनताले? न त्यहाँ जातपातको अन्त हुन सक्यो, न त्यहाँ धनी गरिबको अन्त हुन सक्यो, न त्यहाँ कुनै रोजगारीको अन्त हुन सक्यो, न कुनै खालका विभेदका अन्त हुन सक्यो, महिला पुरुष बिचको विभेद अन्त हुन सक्यो। यो के हो भन्दा नारा मात्रै सीमित भयो। त्यस्ता खालका कुरा हुँदै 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 आएर त अहिले के भएको छ भन्नुहुन्छ भनेदेखि सबै विचार सबै बात के रहेछ भन्दाखेरि सत्तामा पुग्ने र जनतालाई हालिमुहाली गरिबस्ने। अहिलेको पाँच दलको गठबन्धन तपाईँले देख्नु भएको छ नि त। हिजो कोही कसैले अहिलेको सामान्य प्रधानमन्त्रीज्यू टाउकाको मूल्य तोक्नुभयो र अहिलेको तपाईँको चाहिँ जो यो देशकै म साँचो के हुँ कि देख्लाउ भनेर घोर्की लाउँदै हिँड्नुहुन्छ नि एकजना नेता, तपाईँले देख्नु भएको छ। उहाँ के हो त भन्दाखेरि अनि उहाँ साँचो बन्ने नि प्रधानमन्त्री हो। त्यहाँ बात के भयो त त्यतिखेर त तपाईँको त यहाँ माओवादी भने त के हो त भन्दाखेरि जनताको त्यतिखेर रगत बुलुक बुलुक उम्लिन्थ्यो, त्यत्र मान्छे मरेका होइनन्। के को निम्ति मरेको भन्दाखेरि त मजदुरहरू चाहिँ यो कम्पनीको मालिक हुनेछन् यो उद्योगका, होइन, दलितहरू चाहिँ यो देशका चाहिँ तपाईँको जो हुनेछन्। यस्ता खालका नारा दिएर सत्तामा पुगिसकेपछि तपाईँ अलिकति अन्दाज गर्न सक्नु पऱ्यो कि नेपाली जनताले पनि के हो भन्दाखेरि अब यी पाँचवटा पार्टीहरूको भिन्नताको नारा र सिद्धान्त के थिए र अहिले सरकार चलाएको सिस्टम र तरिकामा के छ त भन्दाखेरि त केही पनि छैन। त्यो एउटा सत्तामा पुग्ने जस एउटा चाहिँ एउटा लौरोको रूपमा पार तर्नको लागि प्रयोग गरेको देखियो। र अब अहिले हाम्रो यो तपाईँको चाहिँ विभिन्न विचार राख्ने दलहरू हामीसँग हुनुहुन्छ। यहाँ होला कोही कसैलाई मन नपरेका, जस्तो कसै समाजवादप्रति विचार राख्नुहुन्छ, कसैले चाहिँ लोकतन्त्रमाथि राख्नुहुन्छ। यी सबै खालका विचारहरू मध्येका पनि उन्नत विचार राख्नेहरूको चाहिँ यो टिम यहाँ भनेको नैतिक मूल्य मान्यता सिद्धान्तको कुरा होइन।
कतिजनाको टिम अहिले सहभागी भइराखेको छ अलायन्समा सर?
यो अहिले त आज हामीले 27वटा दललाई आमन्त्रण गऱ्यौँ र हामी अब होइन आजको निष्कर्ष के रह्यो भन्दाखेरि हाम्रो सबै दलहरूको विचार दुईवटा कुरा रह्यो।
उनीहरूको निष्कर्ष के रह्यो? यो अन्तर्क्रियाले के देखायो? यहाँले के देख्नुभयो? हजुर सहमति।
एउटा यो कसरी चाहिँ अब यो देशलाई निष्पक्ष निर्वाचन गरिने। निर्वाचन तपाईँले हेर्नुभयो भनेदेखि तपाईँको गाउँमा जानुहोस्, त्यहाँ कुनै नीति सिद्धान्तवादको कुरै हुँदैन। कसले पैसा दिन्छ, कसले सिधै पेट्रोल हालिदिन्छ, कसले मासु भात खान दिन्छ, यस्ता खालका चाहिँ तपाईँको चाहिँ भ्रम सिर्जना गरेर जनतालाई एक छाक मासु भातमा चाहिँ बिक्री गर्नेहरूको चाहिँ विकल्पमा विरुद्धमा हामीले चाहिँ के गर्ने हो त भन्दा हामीले चाहिँ अब सुशासन निष्पक्ष तरिकाले जनताले मत हाल्नलाई के के गरी के कुरा भयो भने जनताले चाहिँ त्यसरी आफ्नो अधिकारलाई नबिक्री गरिकन मत हाल्न सकिन्छ त त्यसको विषयमा मैले भन्दैछु तपाईँलाई।
मोटामोटी आधार त होला नि निष्पक्ष।
अब यो अवस्थामा हामी यहाँ धेरै दलहरू छलफल गऱ्यौँ। छलफल गरेर हाम्रो निष्कर्ष अथवा हाम्रो सबैको चाहना के देखियो भन्दाखेरि यसलाई तपाईँको चाहिँ एउटा चाहिँ निष्पक्ष तरिकाले निर्वाचनको सुशासनका कुरा सबै खालका कुरामा निष्पक्ष पारदर्शिता शुद्धता गर्नको लागि जो अहिले भएका जुन सत्ताको हालीमुहाली गर्ने र सरकारमा पुगेपछि संविधान ऐन कानुन कुनै पनि नटेर्ने ती दलहरूको चाहिँ विरुद्धमा यी सबै दलहरू एक भएर अब हामी 165 नै निर्वाचन क्षेत्रमा तपाईँको चाहिँ एउटै चुनाव चिन्ह लिएर चाहिँ हामी विभिन्न पार्टीका उम्मेदवारहरू हामी अगाडि जानुपर्छ। त्यसो गऱ्यौँ भने मात्रै हामीले चाहिँ तपाईँ के गर्न सक्छौँ भन्दा एउटा सिद्धान्त नीति एउटा चाहिँ सिस्टम बसाउन सक्छौँ र अहिले भएका सबै खालका विकृतिहरूलाई अन्त गर्न सकिन्छ भन्ने हाम्रो सबैको करिब करिब त्यही नै निष्कर्ष भएको छ। हामी केही दिनमा नै के गर्छौँ, हामी योभन्दा पनि बढी दलहरूसँग हामी घनीभूत रूपले हामी छलफल गरेर एउटै चुनाव चिन्ह लिएर एउटा यस्तो खालको तपाईँको चाहिँ एउटा डेमोक्रेटिक र सोसलिस्ट यस्तो खालको एउटा टिम बनाउँछौँ कि जहाँ तपाईँको चाहिँ सबै खालका भावना विचार सिद्धान्त राख्नेहरू अटाउन सकुन्, जहाँ चाहिँ समाजमा नगनाएकाहरू र उन्नत खालका चाहिँ ती सबै पक्षका विचारहरूलाई ल्याएर चाहिँ हामी एउटा तपाईँको चाहिँ